हेलो साथीहरू, नमस्ते छ, स्वागत छ तपाईँहरूलाई फेरि पनि निम्सङ मोक्तान युट्युब च्यानलमा। हो साथीहरू, अन्त आजको भिडियो चाहिँ के हो भन्दाखेरि बाई the title अनि बाई the thumbnail तपाईँहरूलाई चाल पाइसक्नुभयो होला होइन, what is the video भनेर। सो भिडियो चाहिँ के हो भन्दाखेरि होइन, हामीले चाहिँ घरको हल्का फुल्का मेकओभर गरेको छ नि त। सो म चाहिँ तपाईँलाई देखाउँछु हामीले चाहिँ कस्तो मेकओभर गरेको छ भनेर होइन। सो साथीभाइहरू, यहाँबाट चाहिँ हाम्रो घरको अब भित्र आउने होला हो नि त, यो चाहिँ मेन डोर हो नि त होइन। अनि यो चाहिँ थियो हाम्रो रुम हो। हाम्रो रुम चाहिँ मैले मेकओभर गरेन, बस त्यो जो फ्लावर पोटहरू थियो त्यो सबै चाहिँ बाहिर राख्दैछ। यो चाहिँ अहिले हामीले कलर गरेको छैन हो। यो चाहिँ हाम्रो रुम भइहाल्यो। यहाँ चाहिँ यस्तो छ नर्मली। अनि यस्तो सिँढी चढेर जाँदाखेरि यस्तो भित्र, अब यो भित्रको रुम त, यो रुम चाहिँ हामीले मेकओभर गरेको छ हो। या देखिए। सो साथीहरू, हामीले चाहिँ यो जो हाम्रो लिभिङ रुम छ होइन, त्यहाँ मात्रै पेन्ट गरेको छ। फर्स्ट चाहिँ हामीले यहाँबाट स्टार्ट गरेको नि त। यहाँ चाहिँ वालमा फोटोहरू यस्तो गरेर राखेको छ हो, यहीँ कलर मारेर। यहाँ चाहिँ यस्तो छ। बेड चाहिँ पहिला यो बेड चाहिँ यहाँपट्टि थियो, अनि यो सोकेस चाहिँ यहाँपट्टि थियो नि त। अनि हामीले चाहिँ एक्सचेन्ज गर्दैछ यता उता गरेर हो। यहाँमा चाहिँ यस्तो देख्दैछ हो, मैले प्लान्टहरू लगाएर त्यहाँ राखेको छ। यहीँ यस्तो छ। मैले चाहिँ कलर पेन्टहरू गरेको, हामीले पुरा हाम्रो मेहनत भनौँ न, हाम्रो मेहनत देखाएको थियो नि त। तर मैले चाहिँ अब एक जग्गामा फोन राख्दैन चाहिँ भिडियो अन गरेर राख्दै थिएँ, स्टोरेज फुल भएछ। स्टोरेज फुल के भिडियो सुट भएन रहेछ नि त। अनि त्यहाँबाट त्यतिकै नर्मली हामी चाहिँ काम गर्दै थियो, क्यामेरा त्यतिकै खुलेर बसेछ हो, त्यसो भएछ। कोही बात छैन होइन। हामीले हाम्रो घर चाहिँ यस्तो गरेर बनाएको छ, नर्मली सिम्पल छ, त्यस्तो भनेर पनि छैन कि रमक झमक पनि छैन हो, यस्तो सिम्पल बनाएको छ। हामीले चाहिँ यो लिभिङ रुम चाहिँ कलर मारेको छु। अनि अब आस्ते आस्ते गरेर चाहिँ one by one by one by one गरेर चाहिँ जाने, किनभने एकैबारमा सक्दैन। प्लस निम्सङको आपा पनि थिएन नि त हिजो चाहिँ, हिजोको निम्सङको आपाको पनि ठिक्कै ड्युटी लागेको थियो। अनि म चाहिँ खेती गएर आएर चाहिँ अचानक एक कलर मारिदिन्छु भनेर बजारको कलर सलर किनेर लिएर आएर निम्सङको आपा आउँदाखेरि मैले म्याक्सिमम् यो रुम मारिसकेको थिएँ हल्का। अब जस्तो कि यो भित्ता छ नि, योलाई भित्ता चाहिँ हल्का मारेको थिएन। अनि त्यहाँबाट त्यो चाहिँ निम्सङको आपाले मारिदियो। अनि पुरा अहिले पनि हातहरू दुख्दैछ। हुनु चाहिँ अब सिम्पल नै छ हो। त्यहाँमा चाहिँ त्यो कोटाएर नि त मैले पुरा निकाल्दै थिएँ, त्यहाँ चाहिँ मजाले कलर बसेन रहेछ। अनि अब फोटोहरू पहिला यहीँ थियो होइन, फ्रेमहरू यहीँ छ, बस फोटो फ्रेमको जग्गा चाहिँ एउटा सायद चेन्ज भएको छ होला यहाँमा। अनि यहाँ पनि त्यो तिनवटा जो छ त्यो पनि त्यही थियो पहिलाबाट होइन। अनि मैले त्यही राख्थेँ, पहिलाबाट त होइन, त्यो पनि मैले राखेको थिएँ। त्योलाई पोइट्रेट भनौँ कि के भन्नु, त्यो फोटो चाहिँ इस साइडमा थियो नि त, अनि मैले चाहिँ त्यहाँ राख्दै थियो। अहिले चाहिँ टिभीको माथि ठिक्कै राम्रो देख्दैछ हो। अनि त्यहाँ पछि चाहिँ म फोटो फ्रेम निम्सङको जो थियो नि त्यो तल मेरो रुममा राखेको होला, त्योलाई चाहिँ यहाँ राख्छु सोचेको। तर अहिले चाहिँ होस्, किनभने कलर मजाले सुकेको छैन, फेरि बादमा कलर टप टप झऱ्यो पनि छैन। अनि यहाँ मलाई चाहिँ फुलभन्दा पनि बेसी चाहिँ मलाई चाहिँ प्लान्ट राम्रो लाग्छ हो। पहिला चाहिँ मैले फुल भक्कु रोपेँ नि त, अनि त्यही भएर सायद होला अहिले यति फुलको सोख चाहिँ लाग्दैन, प्लान्टको सोख चाहिँ लाग्छ हो। फुल चाहिँ त्यति बेसी राम्रो लाग्छ, मतलब फुलभन्दा इन्ट्रेस्ट ज्यादा चाहिँ प्लान्टमा छ नि त। अनि यो चाहिँ हो हाम्रो अब मनी प्लान्ट भनेर लिएको थियो, खोइ के प्लान्ट हो यो चाहिँ। यहाँ मनी प्लान्ट छ। अनि यहाँ चाहिँ छ, खोइ यसको नाम चाहिँ थाहा भएन है मलाई, यसको नाम चाहिँ के हो कुनै, रोप्नु चाहिँ रोपेको छ, राम्रो भएको छ हो। यसले कति बच्चाहरू पनि पाएको थियो, यहीँ बच्चाहरू पनि पुरा ठुलो भइसक्यो यतातिर। अनि यहाँ चाहिँ छ स्नेक प्लान्ट। मसँग स्नेक प्लान्ट चाहिँ दुई किसिमको छ, एउटा चाहिँ योवाला भयो अनि एउटा चाहिँ योवाला, यो यसमा साइड साइडमा येल्लो येल्लोवाला। अनि यहाँ चाहिँ छ ब्याम्बु प्लान्ट हो, यहाँ चाहिँ ब्याम्बु प्लान्ट। अनि अर्को चाहिँ अहिले मैले बाहिर राख्दैछ। अनि मलाई चाहिँ नि त्यो कालो के भन्थ्यो कालो मैले अघि, त्यो के धुपीको रुख नि, धुपीको रुख हुन्छ नि, धुपीको रुख मतलब त्यो प्लान्टै हो, त्यो चाहिँ योलाई हाइब्रिडवाला, त्योलाई पनि रोप्नु मन लागेको छ। तर त्यो चाहिँ हाम्रो यहाँमा पाउँदैन नि त, बमदिलाहरू जहाँ पाउँछ। बादमा इनकेस बमदिला गयो भने चाहिँ तपाईँहरूलाई देखाउँछु। यहाँ चाहिँ मेरो निम्सङको आपा, हेलो भन्नु न, भाइको भाइ गर्छ, हेलो भन्नु न, हेलो कहाँको त्यहाँको रुम म दिन्छु। निम्सङको आपाले पनि बहुत कडी मेहनत गरेछ, my husband, my one and only husband. अनि यहाँ यी नङ्गु बेबी होइन छि, ऊ चाहिँ त्यहाँ पुरा जोखम लगाएर हात्तु छ हजुर। यस्तो होइन हौ निम्सङ, राम्रोसँगले बिस्तरमाथि बसेर खेल्नु, बिस्तरमाथि बसेर ल, तलतिर फेक्छ अनि त्यो गन्ध भइहाल्छ। यता माथि बस्नुहोस्, यता माथि बसेर यता खेल्नु। यो चाहिँ खाली गरिदिएको मैले निम्सङ चाहिँ यसमा खेलोस् भन्दा यहाँ चाहिँ नखेलोस् भन्दा यहाँ खेलिदिउँ, बहुत गन्ध गर्छ, बार बार सफा गर्नुपर्छ हौ। यो कस्तो मजा देख्दैछ है, माथि माथि चाहिँ कलर अलिक बिग्रियो नि, केही छैन फेरि पनि राम्रै देख्दैछ। के बनाउने?
अब चाहिँ निमसाङलाई नुहाइदिन्छु हो। घर त हाम्रो सफा भइसकेको छ, पुरा झाडु पोछा पुरा जे जे गर्ने हामीले गऱ्यो। अनि यहाँ चाहिँ अब निमसाङको आपाले बनाउँदैछ आज लक्ष्मी पूजाको भगवान थान।
मम्मी फेरि नुहाएर के गर्ने?
हाम्रो भगवान्लाई चाहिँ यहाँ राख्ने नि त हामीहरू।
मम्मी नुहाएर के गर्ने?
नुहाएर हामीहरू मार्केट जाने फर्स्ट
फेरि गच्छौँ,
गच्छौँ, अनि त्यहाँ पूजा गर्ने। ल
फेरि घर जाने, फेरि भोलि सिलगढी जाने।
ल ल हुन्छ। यहाँ निमसाङको आपाले चाहिँ अब बेलुका भगवान्को लागि पुरा बनाउँदैछ हो। हामीले चाहिँ नेटमा हेरेको थियौँ नि त नि त्यो सिक्का होला, अब हामी चाहिँ त्यो बनाएर देखाउँछ ल तपाईँहरूलाई। अनि यहाँ पनि एउटा प्लान्ट छ हो। मलाई चाहिँ प्लान्टहरूको नाम चाहिँ त्यति बेसी थाहा हुँदैन, तर रोप्नु चाहिँ मैले यहाँ रोपेको छ। यसो पोटमा चाहिँ पहिला आमाले फुल रोपेको थियो, आमा र आपाले, अनि फेरि मैले चेन्ज गरेर चाहिँ यहाँ प्लान्टहरू रोप्दैछु। अहिले बाहिरको पनि देखाउँछु ल तपाईँहरूलाई। अब चाहिँ हामीहरू बनाउने हो पैसावाला। होइन, निम्साको आपाले भिडियो हेर्दैछ हजुर। सो साथीभाइहरू, हामी चाहिँ नेटमा हेरेर बनाउँदैछु हो। कस्तो हुन्छ ल खै, नेटमा चाहिँ यस्तो सुन्दर देखाउँदै थियो। अब let's see होइन, 5-5 को डलर चढाउँछु पहिला फर्स्टमा, किनभने हामीसँग चाहिँ कोइन्स चाहिँ त्यति बेसी छैन नि त। सो साथीभाइहरू, हाम्रो चाहिँ रेडी भयो हो। यहाँ यस्तो देख्दैछ हो, त्यति बेसी उयो चाहिँ भएन, किनभने कोइन्स चाहिँ अलग अलग उयो भयो नि त, त्यही भएर फेरि पनि राम्रो देख्दैछ हो। यी साथीहरू, हाम्रो चाहिँ यस्तो भयो हो, यहाँ राम्रो देख्दैछ है। निकाल
20 रुपियाँ।
20 रुपियाँ हो। लु है साथीहरू, हाम्रो चाहिँ यहाँ अनलाइनबाट हेर्दै गर्दै उयो भयो। हाम्रो चाहिँ यहाँ चाहिँ पैसा बच्चेछ हो। यस्तो अब यहाँभित्र चाहिँ चामल हाल्नुपर्ने हुन्छ। यहीँ हामीले यस्तो बनाएको छ, कस्तो लाग्यो होला कमेन्ट गरेर बताइदिनु होला। गाइस, हामी चाहिँ अब मार्केट जाँदैछु हो। मार्केटमा अब अलिक लाइटहरू चाहिँ यसै लगाइसकेको छ हामीले। त्यो अब उयो हुन्छ नि, के भन्छ यसलाई,
और बम किन्ने,
दरवाजातिर लाउँछ नि त्यो फुलहरू मालाहरू, त्यो सबहरू किन्ने। हामी चाहिँ मालाहरू किन्ने, अनि मालाहरू किनेर चाहिँ तपाईँहरूलाई देखाउँछु कस्तो कस्तो टाइपको किन्ने भनेर। अहिले चाहिँ म छ निमसाङको आपा, अनि निमसाङ छ हो। यहाँ निमसाङको आपा गाडी चलाउँदैछ। अनि बेबीले के भन्ने रे,
अनि बम किन्ने।
कताबाट हो?
मामु घरबाट खै
कता?
त्यो एक दुकान छ नि, त्योबाट पछि
हजुर ल ल हुन्छ। अब चाहिँ हामीहरू जाँदैछु बजार कि ओर। ओके, अनि आज चाहिँ हामी तिनजना पुरा उयो भएछ, फ्यामिली उयो भएछ, के भन्छ यसलाई, सेम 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 सेम। मैले चाहिँ ब्ल्याक एन्ड व्हाइट छ, अनि निमसाङ अब पनि ब्ल्याक एन्ड व्हाइट भएछ हो। अनि निमसाङ चाहिँ होल व्हाइट छ एक टी सर्ट चाहिँ उसको नि बेबी।
हलवाई। हजुर।
साथीहरू, हामीले चाहिँ मार्केटबाट के के ल्यायो भनेर तपाईँहरूलाई देखाउँछु ल। यहाँ चाहिँ निमसाङको बमको आइटमहरू हो। यो चाहिँ कलरफुल स्पार्कल अरे, यो चाहिँ झिरझिरे हो। अनि यहाँ चाहिँ छ पटाका। अनि यो चाहिँ निमसाङको लागि चाहिँ बेस्ट पटाका चाहिँ यही हो, पोप्पा पोपप्पा के भन्छ हो यसलाई। अनि यो चाहिँ उसलाई यो चक्री चाहिँ हो भनेर हो। अनि यहाँमा चाहिँ ठुलो खालको चक्री छ। यति नै हो निमसाङको चाहिँ पटाकाहरू। अनि यहाँ चाहिँ के के छ हो, यहाँ चाहिँ के के छ भन्दाखेरि तपाईँलाई यो के हो, ओ यो चाहिँ मिठाईको आइटमहरू हो, जेलेबी मिठाईहरू के के छ यसमा। अनि यो चाहिँ मार्केटमा नभेटेको कि लास्ट एउटा दोकानमा रहेछ, सबै सकिसकेको। अनि यो चाहिँ नरिवल हो भगवान्को लागि नरिवल, यो चाहिँ नरिवल। अनि यहाँ चाहिँ छ यो कसलाई यसको नाम के भन्थ्यो, बतासा हो। अनि हामीले हाट्नु न तपाईँ, त्यसो नगर्नुहोस्।
बतासा
अनि यो चाहिँ यो भगवान्को अब खुट्टाको छापहरू हो, लक्ष्मी भगवान् र गणेश भगवान्को। अनि यो चाहिँ माथि भगवान् राख्नुको लागि हो,
और यहाँ देख्नुहोस् बडा वाला।
देख्नुहोस्, यी राख्नु त्यहाँ तल। अनि यहाँमा चाहिँ हामीले यस्तो हजुर
और यो चाहिँ स्टिकर, यो अझै यो चाहिँ हामीहरू भोलि एकछिनमा लगाउने।
हजुर, अनि यहाँ दियावाला लाइट, दियावाला लाइट।
देख्नुहोस् यो लाइट।
अनि यहाँ चाहिँ बाहिर लगाउने मालाहरू यस्तोहरू लिएको छ हो। अहिले तपाईँहरूलाई देखाउँछु ल लगाएर हामीहरू।
और एक भी छ।
सो साथीहरू, अब यो माला चाहिँ हामीले यो हाम्रो मेन गेटमा झुन्डाउनेवाला छु यहाँमा हो। यसो गरेर एक साइड अनि एक साइड गरेर झुन्डाइन्छु। भिडियो चाहिँ मेरो बेबी निमसाङले गरिदिनुहुन्छ अरे, लिनुहोस्।
गाइस देख्नुहोस् मेरो मम्मी आज फुल लगाउँदैछ अहिले। यहाँ देख्नुहोस् साइड दिवाला भी छ, दिवाला। और गाइस देख्नुहोस् यहाँको नजारा।
ए बेबी हेर्नु हेर्नुहोस्,
और यहाँमा देख्नुहोस् के छ हामी साथ। ओ
मजाले देखाउनुहोस् न।
देख्नुहोस् खेल्नु वाला हो
देख्यो ल, खेल्नुवाला थोरै हो, भिडियो गर्न मजाले,
के हो यो त? के हो त?
मजाले भिडियो चाहिँ गर्दैन।
और यसले चाहिँ गेटमा लगाउँछ। देख्नुहोस् यहाँमा चाहिँ दरवाजामा। और यहाँ देख्नुहोस् त म्याजिक।
मेरो दरवाजा कस्तो देख्दैछ भन्नु न बेबी, हाम्रो दरवाजा कस्तो देख्दैछ भन्नु न,
हामी यो दरवाजा कस्तो देख्दैछ राम्रो।
कमेन्ट गर्नु होला भन्नु, कमेन्ट गर्नु होला भन्नु।
हजुर कमेन्ट गर्नु होला।
औ झन्डै लडेँ मम्मीले। लु साथीहरू, त्यति बेसी केही त गरेको छैन हो, नर्मली सिम्पल डेकोरेसन गरेको छ हामीले चाहिँ यहाँ। शुभ दीपावली हो, यो चाहिँ हाम्रो एन्टर गर्नेवाला हो नि त। लु निमसाङले चिप्कान्छ अरे। अब यो चाहिँ भित्र हेर्नु, ममाले देखाउँछु चल्नु। यो के हो बेबी? ओ गोबर ल, झन्डै गोबर त मम्मीले यहाँमा लाउने ल। अब यो पहिला सालमा पनि त्यही छ, पहिला साल पनि मैले लगाएको थिएँ नि त त्यो खुट्टाको छाप चाहिँ भगवान्को। लु सो साथीहरू, यहाँ मेरो बुढाले चाहिँ यहाँ यस्तो एक्सनले हेर्नु न, यहाँ दिया अरे, यो लाइट लाउँदै रहेछ। यो के भन्छ आगिलेको होला, दिया खालको लाइट हो। त्यहाँमा पो एट्याच गरेको हो। मैले त यता साइडमा गर्छु, तपाईँले यता साइड खाली खाली लाग्छ यता होस्। अब यतै म त एकछिनमा पुरा जुखाम लाग्यो, खत्तम घ्यारो घ्यारो भयो। अजिब छ यार। निमसाङलाई सुताइदिएको नि बल्ल, यस्तो बदमास गर्छ बाबा बजारमा यार। सुत्यो अहिले त, अब ऊ सुत्यो, फटाफट काम गर्नुपर्छ आरामले। नै त मम्मी यो पापा त्यो, मम्मीभन्दा पनि बेसी पापा पापा गरेर रुन्छ हो। अनि त्यही भएर फटाफट काम सक्नु पर्यो।